ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ एल्गोरिदम, समस्या समाधानको चरणबद्ध विधि। एल्गोरिदम भनेको कुनै समस्या समाधान गर्न वा काम पूरा गर्न बनाइएका स्पष्ट र चरणबद्ध निर्देशनहरूको सेट हो। यसले हाम्रो दैनिक जीवनका कार्यहरूलाई पनि सरल बनाउँछ, जस्तै नास्ता बनाउने, सफा गर्ने वा सन्देश पठाउने प्रक्रिया। कम्प्युटर विज्ञानमा एल्गोरिदमको प्रयोग प्रोग्राम लेख्न र समस्या समाधान गर्न आधारको रूपमा हुन्छ। यसले कार्यलाई व्यवस्थित, प्रभावकारी र त्रुटिरहित बनाउँछ। सरल शब्दमा एल्गोरिदम भनेको समस्या समाधानको योजना हो, जसलाई निश्चित क्रमबद्ध कदमहरूमा कार्यान्वयन गरिन्छ। परिचय। एल्गोरिदम भनेको के हो? एल्गोरिदम भनेको कुनै समस्या समाधान गर्न वा कुनै काम पूरा गर्न बनाइएका चरणबद्ध निर्देशनहरूको सेट हो। समस्या समाधान गर्ने निर्देशनको सेट यसले हाम्रो दैनिक जीवनका कार्यहरूलाई पनि व्यवस्थित बनाउँछ। उदाहरणको लागि बिहानको नास्ता तयार पार्ने प्रक्रिया, मोबाइलमा सन्देश पठाउने चरणहरू, गणितको दुई अङ्कको योग निकाल्ने विधि। विशेषता स्पष्ट निर्देशनहरू। एल्गोरिदमका सबै कदम स्पष्ट, निश्चित र बुझ्न सजिलो हुनुपर्छ। इनपुट आवश्यक। एल्गोरिदमले काम सुरु गर्न आवश्यक डेटा वा जानकारी चाहिन्छ। आउटपुट प्राप्त। एल्गोरिदमको अन्त्यमा निश्चित परिणाम वा उत्तर प्राप्त हुनुपर्छ। तेस्रो, समाप्त हुनुपर्छ। एल्गोरिदम निश्चित चरणपछि समाप्त हुनुपर्छ, अनन्त रूपमा नचल्ने। प्रभावकारी। हरेक चरण सरल, व्यवहारिक र सीमित समयमा कार्यान्वयन गर्न सकिने हुनुपर्छ। एल्गोरिदमको महत्व। समस्या समाधान सजिलो बनाउँछ। एल्गोरिदमले जटिल समस्यालाई चरणबद्ध तरिकाले विभाजन गरेर समाधान सजिलो बनाउँछ। प्रोग्रामिङको आधार। कम्प्युटर प्रोग्राम लेख्दा एल्गोरिदम नै आधार हुन्छ। यसले कामको योजना र कार्यान्वयन स्पष्ट बनाउँछ। अन्य लाभहरू वैकल्पिक, समय बचत, त्रुटि कम, कार्य व्यवस्थित र प्रभावकारी हुन्छ। एल्गोरिदमका प्रकार। सरल एल्गोरिदम सिधा र साधारण समस्या समाधानका लागि, उदाहरण दुई अङ्कको योग निकाल्ने प्रक्रिया। 2 क्रमबद्ध एल्गोरिदम डेटा वा सूचीलाई निश्चित क्रममा राख्ने प्रक्रिया, उदाहरण अङ्क वा नामको आरोह अवरोह क्रम। 3 खोज एल्गोरिदम डेटा वा वस्तु खोज्ने प्रक्रिया, उदाहरण फोन बुकमा नाम खोज्ने वा गुगल खोज। एल्गोरिदम versus programme. एल्गोरिदम समस्या समाधानको चरणबद्ध योजना हो। कम्प्युटरको भाषाभन्दा स्वतन्त्र हुन्छ, उदाहरण दुई अङ्कको योग निकाल्ने चरणहरू। प्रोग्राम एल्गोरिदमको कम्प्युटर भाषामा कार्यान्वयन, कम्प्युटरले बुझ्ने ढाँचामा लेखिन्छ, उदाहरण पाइथन, C+ जाभामा लेखिएको यो कार्यक्रम। साधारण उदाहरण। समस्या परिभाषित गर्नु, समाधान गर्नुपर्ने समस्यालाई स्पष्ट रूपमा पहिचान गर्नु। इनपुट सङ्कलन गर्नु, एल्गोरिदम चलाउन आवश्यक डाटाहरूले जानकारी सङ्कलन गर्नु। 3 प्रक्रिया कदम बनाउनु, समस्या समाधानका चरणबद्ध तार्किक निर्देशन तयार गर्नु। 4 आउटपुट निकाल्नु, प्रक्रियापछि प्राप्त हुने अन्तिम नतिजा वा समाधान प्रस्तुत गर्नु। 5 समाप्ति सुनिश्चित गर्नु, एल्गोरिदम निश्चित चरणमा अन्त्य हुने गरी डिजाइन गर्नु, अनन्त लुप नहोस्। निष्कर्ष। एल्गोरिदम जीवन र प्रोग्रामिङ दुवैमा महत्त्वपूर्ण छ। दैनिक जीवनका सामान्य कार्यदेखि लिएर जटिल कम्प्युटर प्रोग्रामिङसम्म एल्गोरिदम समस्या समाधानको आधार हो। समस्या समाधान सरल र प्रभावकारी बनाउँछ। एल्गोरिदमले जटिल समस्यालाई चरणबद्ध तरिकाले तोडेर समाधान गर्छ, जसले समय बचत र त्रुटि घटाउँछ। सार वाक्यमा सोच प्लस योजना भनेको समाधान। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।